सही हो।
लमा ओ छैन क्या घाम यहाँ। ल ल घामै सकियो त यार। ल मुजी फक ए भाइ छैन यार, कति चाँडो गएको त घाम।
कति बजे
मासरा 3 बजे घाम उड्यो त यताको त। यसरी त फक हुन्छ त हौ। हेर्न ल मा ल मुजी आउनु न अब यता सकियो।
अँ अँ ठ्याक्कै यो टाइममा घाम जाने बेला भयो।
घाँचिकन अब त हामी जता जता पुग्यो त्यता त्यता घाम सकियो जस्तो लाग्यो यार। क्या झुर हानिदियो यार। खोइ आहा त्यो पछाडि
आइरहेको आइरहेको बाटो रहेछ।
छैन हो। ओ यताबाट छिरौँ भाइ यार। जाने हो नि जान त अब के गर्नु त अब, केही छैन। अँध्यारो उसमा पनि राम्रै देख्छ होइन त नि। लगडा आइपुग्यो ब्लू लेक। अहिले चाहिँ ब्लू देखिएको छैन घाम न ए देखियो रहेछ ब्लू त ब्लू नै देखिरहेको छ हौ। फक ब्लू लेक पुग्यो च्याक।
हेलो,
यति भाइ यता चाहिँ यसलाई भन्छ, यसलाई के भन्छ?
के भन्छ दाइ?
Blue lake. They अँ ब्लू हेर त।
Blue lake. हो यहाँ रहेछ दाइ, ड्राइभर नि दाइ।
अँ पानी छुइँदैन त कतिको चिसो।
हो दाइ, अघि नै 500 हातै झर्ला जस्तो भएर दाइ।
लगडा यस्तो छ है, घामसाम चाहिँ उडिसक्यो रहेछ है। उता त लगाइरहेको छैन, ठ्याक्क उल्टो भयो कि 3 नबज्दै होइन घामसाम सुकिदियो के। त्यो हल्का ठिस त भयो क्या रे, त्यो पनि ठिकै छ, भ्यू चाहिँ राम्रो आइरहेछ। ओए माछीको सही देखेछ त यार। लगडा यहाँ बुद्धि भाइको फोटोसुट हुँदैछ है। अब बुद्धि भाइ एक्लै हान्नु पऱ्यो तेरो।
ल दाइ यहाँ बस्छ दाइ, यहाँ बस्छ है एक्सएलआरमा।
ए हो नबस्नु त्यहाँ।
बबाल निकाल्नु दाइ है।
ए बाइक हल्का हटाइदियो नि त भाइ, ट्राइमलाई हल्का पछाडि लैजा त।
कुन चाहिँ यो
होइन तिम्रो ठिक छ।
अँ ट्राइम मात्रै हटाउनु पऱ्यो। ल एक्सएलआरमै हानिदिने।
भिन्टेज बाइक हो नि दाइ यो भने।
अनि रोके। ल ल सक्यो होइन, अब जाने घरतिर। मुजी सक्यो मुजी। लोडो जस्तो चिकन कस्तो चुत मान्छे भेट्छ यार। नपठाम भने व्यापार हुँदैन हेर, पठाम भने म के थाहा त है। झुरै हान्दियो यार तर यार कसम यार छ्या। ल केटा अब जानुपर्छ हामी सर र घरतिर। समय ओहो। तर अहिले त यार 3:30 बजे रहेछ, 3:30 बजे रहेछ। अनि अहिले कोही आउनु खोजिरहेछ भने मनाङ त नआऊ भन्छ यार। एक त लास्टै जाडो छ, एक त घाम पनि एकदम चाँडो जाँदो रहेछ, अनि झ्याउ हुने कि है भाइ। चिसोमा अलिकति गाह्रो पर्न सक्छ, त्यही भएर अहिले चाहिँ नआऊ यार, मनाङ आउने सोचिरहेको छ भने।
चैत वैशाखतिर चाहिँ राम्रो
चैत वैशाख,
अहिले मङ्सिर भयो, चैत वैशाखतिर अलि तातो तातो पनि सुरु हुन्छ,
अँ चैत वैशाखमा अहिले त धुसै रहेछ कि वेदर त हेर्न यार। बाइक चलाउन पनि चिसो हुने, यसो फोटो खिचौँ भने नि म चाहिँ घामसाम छैन। हतमा चिकन जाडो खाना आयो मात्र आयो हुन्छ अहिले चाहिँ, नत्र अहिले यो जाडोमा त वर्थ it छैन। कि हिउँ पऱ्यो छुट्टै कुरा हो भाइ होइन, हिउँ सिउँ हुन्छ अब रमाइलो हुन्छ अलिअलि भने नि होइन। यताको मान्छेलाई त के रमाइलो, झ्याउ हुने हो।
नदेखिनेहरूलाई रमाइलो
नदेखिनेहरूलाई त रमाइलो हुन्छ कि होइन, नत्र चाहिँ अँ नआए हुन्छ अहिले त यार कसम। जाडो मात्र मलाई लोडो बाटो छिराइदिएको त नि मैले फेरि है। त्यो तल धेरै उस भयो भनेर यताबाट छिराएको, यता फेरि यस्तो रहेछ यार हिलो बाटो। मजा त मजै हो क्या रे है। त्यो पछाडि के गरेछ पोलारले छिरा, त्यो तलको बाटो अलिकति झ्याउ लाग्यो कि घग्राङ घुग्रुङ घग्राङ घुग्रुङ। ओए कति धेरै उस हिलो छिरेको। आमामा यतैबाट छिर्नुपर्छ है, उताबाट झन् सुरु हुन्छ अब बल्ल है। आइज।
लगडा लास्ट जाडो छ होइन। अनि खुसीको खबर भन्ने कि के भन्ने यार, यता आइज न भाइ, हामीले एउटा उस भेट्टाएको छौँ। खोइ भाइ, ए मुत्न पो गइरहेको छ बे, यस्तो छ हालत हेर त। अब खुसीको खबर भन्ने कि दुःखको खबर भन्ने, मेरो लागि चाहिँ खुसीको खबर। हामीले एउटा सामान भेट्टाएको छ है, कसैको हो भने चाहिँ घर आयो भने चाहिँ लिन होइन, त्यस्तो ठुलो सामान त होइन कि, मेरो एकदम हराइरहेको थियो नि सामान जुन, त्यो सामान भेट्टाएको छ कि मैले, तर अर्काको है, मेरो चाहिँ होइन। हो यो कुन चाहिँ हो, यो भेट्टाएको हामीले, यो चाहिँ मेरो नै हो होइन। यो चाहिँ हामीले यो उसमा भेट्टाएको, पिसाङतिर भेट्टाएको थियो, यही हो। तर यसको चाहिँ उस नरहेछ, के भन्छ अरे, के त्यो उस चाहिँ थिएन यसको, के भन्छ अरे त्यसलाई, ट्याक ट्याक गर्ने कुरा कि होइन त नि।
छैन त, त्यो चाहिँ आफ्नो राख्ने काम।
दिन हुन्थ्यो अब कसको हो कसको हो अब होइन त नि।
तपाईँको यो होइन भइहाल्छ नि, कति भयो भने तपाईँको त सेम हो कि
ए लाम्टो, हाम्रो फेरि यो हराएको छ त, यहाँको नट, यहाँको नटै हरायो नि फेरि।
कुन यति थियो मैले अहिले
ल मुजी, हाम्रो फेरि नट हराएको छ केटा हो नि, यहाँनिर हेर्न, हाम्रो चाहिँ नट हराएको छ।
यसको निकाल्नु
ए त्यसको एकछिन त्यही त्यसमै उस गरौँ न, छोड्दै छोड्दै।
यो लगाउनु पऱ्यो है, भित्र हालिदिनु न।
ल मुजी, एउटा कुरा भेट्छ नि एउटा कुरा हराउने, यस्तो जिन्दगी यार है। तर हामी अब पोखरासम्म पुग्दाखेरि यो नै हराउँछ जस्तो लाग्यो यार, किन किन यार, के लामो छिर्दैन क्या भाइ। त्यही एउटा अब कसैको हो भने चाहिँ म्यासेज गर्नु होला है, मसँग हुन्छ अब हराएको छैन भने है। यसरी राखेको छ हराउँछ जस्तो लाग्यो फेरि यो पनि यार। यस्तो गरौँ न, यो चाहिँ बाहिर राखौँ, यो सधैँ चाहिँ यो बिग्रेको चाहिँ भित्र छिराइदियो। ओए ए होइन ठिक छ, छिर्यो। यो राम्रोसँग फोटो पार्नुपर्छ भाइ यार। त्यही भएर यस्तो यस्तो सेल्फी उस चिजहरू चाहिँ राम्रोसँग राख्नु होला, डेन्जर हराउँछ। मेरो त 3-4वटा हराइसक्यो क्या अहिलेसम्म, कसम 4वटा त हरायो। पुरानोलाई थाहा यो कतिवटा हरायो मेरो भनेर। यसरी राख्नुपर्छ क्या, त्यही भएर यसरी राखेको चाहिँ के अरे। अब कसैको हो भने चाहिँ डिएम गर्नु होला प्रुफसहित है, फेरि यत्तिकै माग्ला हो। घाम यस्तो मिस हुँदो रहेछ है फेरि है, जाडोमा त घाम के, अरू बेला त फेरि लुडो जस्तो टिन टिन पुरै घाम लाग्छ त माछिकन। यो मुजी घाम शीतलो कहाँ छ हुन्छ, अहिले फेरि घाम खोज्दै बस्नु पर्ने। ठिक्कको चाहिँ कहिले हुन्छ भाइ एकदम बेस्ट के आउनलाई मनाङ?
बेस्ट भनेको कहिले भन्दा त अब चिसो जे होस् यो विन्टर कटेर अलिअलि
विन्टर सकिन लाउँदाखेरि हो, कुन महिना हो?
त्यस्तै भनौँ न, चैत वैशाखतिर त्यो बेला अलि हरियाली नै हुन्छ, फुलहरू पनि फुल्छ, अनि राम्रो हुन्छ भनौँ न।
चैत वैशाख बेस्ट टाइम हो। बेस्ट टाइम त भनेपछि चैत वैशाख।
जाडो साह्रो जाडो नै हुँदैन, साह्रो गर्मी नै हुँदैन, जग्गा हुन्छ।
आइहाल्यो त होइन। लगडा चामे चामे तेरिका एकैछिनमा आयो। 4:17 भयो, 4:14 भयो रहेछ भर्खरै। हामी 3 बजेर कति मिनट हिँडेको रे?
हजुर
3 बजीतिर हिँडेको होइन? एकैछिनमा आयो, 1 घन्टा पनि लागेन, 1 घन्टा लाग्यो क्या, 1 घन्टा पनि लागेन होला यार। तर चढ्दा नि धेरै टाइम त लाग्दैन के, झर्दा त झनै चाँडो हुन्छ क्यारे होइन केटा, तिमीलाई थाहै छ होइन। चढ्दा पनि त्यस्तो टाइम चाहिँ लागेन है।
तेल हाल्ने त अहिले
तेल उता चामेमा हाल्नु पर्ला है, चामेमा हाल्ने कि वहीँ तल हाल्ने? पुग्छ क्यारे मेरो पुग्न त तलसम्म
उताको बाइक चाहिँ के हो
कि त्यो उसमा हाल्ने दानामा?
जाने केमा?
दाना
ए
कता ठिक होला?
अर्को बाइकको पुग्छ।
त्यसले खै अगाडि हाल्दैछ क्या, माथि हालेको थियो नि त अघि।
लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000 सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out.
जाम चिकन यार, लोडा छ जिन्दगी यार। मा भाइ टन्नै बसेछ त यहाँ त यार, हामी त यार है 15 मिनट बढी बसेछ क्या।
जिन्दगी गेडा छ यार, गेडा हो यार। म्याचिङ कहिले बाइक च्याक्स पर्छ, कहिले बाइक बिग्रिन्छ, के भयो कुन्ने यार। यो मुजी डट बाइक सर्ट बाइक अब रेन्टमा
भरपर्दो के अरे हुन्छ क्या, भरलाग्दो बाइक किन्नु क्या हो।
अब भयो यार। डट बाइकको उस बन्द गरिदिनु पर्ला जस्तो छ, के भन्छ एक्सपल्स।
एक्सपल्स ठिक हुन्छ कि कोहीलाई अब अफरोड मन जान मन छ भने त्यति त
त्यही त यार गेडा, कुन बाइक उस गरम भयो यार। अब यार यो मुजी डट बाइक मामाले पनि ल्याङ हान्यो, बाइक पनि मुजी बिग्रिया बिग्रिया गर्छ मुजी होइन। के बिग्रिन्छ बिग्रिन्छ थाहै हुन्न, प्लग नि गइदिन्छ माचिकन। अब के गर्ने होला त? अब हामी कुन बाइकतिर जाने होला? कहाँ पुग्यो हामी भाइ?
कोटो।
कोटो? ए कोटो पुगिसकेछ यार। अब टेन्सन भयो केटा। अब पोखरा जाने, अब यो 6वटा बाइक सब बेचिदिने होइन, बरु 2-3वटा मात्र राख्ने के भाइ। यो क्रस फायर छोड्दै अब बनाउने मात्र, उस नगर्ने। झ्याउ लाग्दो भयो यार यो मुजी। अब रेन्टल सेन्टल छोड्दै केटा हो, गाँड छ यार। तिमीहरूले सोच्यो भन्दा लास्टै औडा छ यार यो के भन्छ अरे भाइ, यो मुजी रेन्टल बिजनेस भनेको औडा हुन्छ केटा हो। तिमीहरूलाई थाहै छैन कि मुजी कस्तो औडा हुन्छ। ओ my God. ए रेन्टमा पठाएको छ, झ्याम झ्याम पैसा कमाएको छ, होइन त्यस्तो। रेन्टमा पठाएको छ, बाइक बिग्रेछ, गछ डाँडा साँडा मुजी होइन। मामाले समातेछ त्यहाँ नि गछ, फेरि मासला टाउको दुखाइ त्यस्तै।
रेन्टलले मेन्टल गर्छ,
रेन्टलले मेन्टल बनाउँछ मुजी, रेन्टल सेन्टल छ गाँड माड। ल केटा यतापट्टि चाहिँ तनाव अवस्था, त्यो मुलाहरू भागिसकेछ यहाँबाट। ल खत्तम है, त्यो भाइको टी सर्ट लिएर भागेछ यार। कहाँ भाग्यो त यार? कुरेछ कि
झर झर्दै तनाव भयो।
तल नि कुर्दैन।
म त यहीँ झर्नु पर्ने खासमा बेमा अब
एउटा फोन हान त, फोन हान।
भेट्न भन्ने कस्तो कुरा हो।
ए यसको सामान छ त्यहाँ भोसडी। लगडा आइपुग्यो धारो पानी होइन भाइ?
कहाँ पाउँछ अब यहाँ आएर माथि रोक्नु पर्छ नि पेट्रोलको लागि त। म त माथि झर्नु थियो कि यो सामानको लागि आएको नि।
अब फोन गरेको मैले, फोन लगायो पो तिमीहरूकोमा। कहाँ पाउँछ अब पेट्रोल?
धारा पानी तल त्यो 5वटा एरेर भनिदिनु त।
धारो पानी। ओहो लगडा पेम्बा भाइलाई यहीँ अब फालेर जाने अब त। तेरिका आमा कस्तो उस भयो यार।
त्यो त्यहाँ जाने
चिया खाएर जाऊँ है, बना बना माचिसको। डाइरेक्ट जाने, नखाने नखाने भाइ, क्यान्सल चिया क्यान्सल। एकछिन यहाँ बसेको लास्ट जाडो रहेछ माचिसको स्क्याम भएर ठाउँ यार त तेरिका यार। म ल अँध्यारो हुन लागिसक्यो यार। म पोखरातिर 6 बजे अँध्यारो हुन्छ भने तनाव हुन्थ्यो, यहाँ म चाहिँ 3 बजेबाटै अँध्यारो हुन सुरु हुँदो रहेछ। स्क्याम हो भाइ ठाउँ। अनि यो मुजी पनि धन्न उडेछ यार, हेर्न भाइ। ए आमा यसरी नै उड्यो होला क्या बिचरा, कसको थियो यो? यसरी नै होला त भाइ। यस्तो यस्तो खिच। पेम्बा भाइलाई क्यामराम्यान बनाइरहेछौँ हामीले। जानुभन्दा अगाडि हल्का फुल्का काम अडाउनु पर्छ यसलाई होइन भाइ।
हो।
यस्तो जाडो यार।
मनाङको सकियो ट्रिप,
पावर ब्याङ्क यहीँ राख्नु पऱ्यो क्या। मनाङ सकियो, के सोचेको थिएँ के भयो कस्तो भयो क्या मनाङ अलिकति होइन भाइ।
ठिकै छ।
But there is always next time. We will come with ready and prepare. यस्तै भयो यो पालि।
उ त्योमा हाल्नु न, खाली छ नि यो पावर ब्याङ्क।
कुनमा
यो मैले भर्खर यो कपडा निकालेँ।
होइन, यो बेलामा चार्ज गर्दाखेरि यहीँ चाहिन्छ कि, चार्ज गर्नु पऱ्यो नि त है होइन। चार्जिङ स्टेसन हो कि भनेको। फक जाडो यार। अब कतिखेर पुग्छ होला हामी घर? कति बजी भयो अहिले टाइम? अहिले टाइम देखाइदिनु त भाइ।
कति हो टाइम?
फक 5 कति बज्यो?
कति भयो?
5:30 भइसक्यो रहेछ टाइम चाहिँ।
तपाईँहरू 10-11 बजी पुग्छ।
ए साँच्चै त यो उस ब्याट्री पनि चेन्ज गर्नु पऱ्यो यार गोप्रोको। बाटोमा कसले रोक्छ त है? ए कति बजी पुग्ला घर अब? 5:30 भयो। 8:30, 8:30 त्यस्तै जस्तो लाग्छ, 8:30। 1 घन्टा पुग्दैन नि यहाँबाट बिस सर।
कहाँ बिस 1.5 घन्टा लाग्यो।
1.5 घन्टा, 1.5 घन्टा जस्तो लाग्छ बिस सरमा चाहिँ, ढिलोमा 2 घन्टा होइन।
रात पऱ्यो भने बिस्तारै जानु पऱ्यो।
रात पऱ्यो त बाल भएन भाइ यार, रातिसम्म मतलब भएन क्या हामीलाई। रात परेपछि बुद्धिले चलाउँछ दुइटै बाइक। बुद्धि एउटा हात यता एउटा हात उता, म्याच चिकन धुम मजाले हानिदिने अक्षय कुमार जसरी के। फक।
टोइलेट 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 आयो।
घर त बन्द छ त मलाई।
ए अब
ए पेम्बा भाइको होटल यसो देखाइदिनु, भन्दैन के के छ कस्तो छ।
ए कोही मनाङ आउनु छ भने चाहिँ आउँदा हुन्छ। अब कति बेसरबाट चाहिँ त्यस्तै लगभग 1-1.5 घन्टामा आइपुग्छ यहाँ, 2 घन्टा।
ढिलोमा 2 घन्टा।
आउनु मन छ भने चाहिँ आयो हुन्छ।
यो चाहिँ मेरो सानो होटल,
सानो होटेल हो,
नाम रहेको छ होटलको मर्स्याङदी होटल।
मर्स्याङदी होटेल। यसो
बाटोमै पर्छ, बाटो पनि देखाइदिनु न।
बाटोमा आयो भने चाहिँ यसो पस्दा हुन्छ।
पार्किङ गर्ने ठाउँ पनि छ सानो, गाडी त अट्छ होइन।
पार्किङ छ यहाँ गाडी। हजुर
प्याकेज स्याकेज के छ भन्थे, यसो यसरी भन्न मलाई मान्छे थोपडा चिन्नु पऱ्यो नि भाइ।
प्याकेज त खासै म यहाँ जाडो भइरहेको छ।
यसो यसो न त ल, म चुस्दै गर्छु बे।
प्याकेज त केही छैन त होइन, प्याकेज त यहाँ केही छैन। जे होस् खानाको चाहिँ 550 होला चिकनको।
होला आफ्नो होटलको थाहा छैन।
ए 550 हो। जे होस् त्यस्तै हो। रुमको चाहिँ अब डबल बेडको 800 रुपियाँ हो। 800 भनेको ठिकै भनौँ यहाँ ठाउँमा 800 रुपियाँ। जे होस् आएको बेला यसो पस्दिनु,
सेवाको मौका दिनु होला।
मौका दिनु। जे होस् हामी यहाँ बगरछाप
अलि नजिक न, यो त अति सानो। यस खोइ कस्तो दियो त।
बगरछापमा छु, जाडो भएर भएर चाहिँ
भयो होला।
त्यही हो।
हिउँ पर्दैन यहाँसम्म,
यस पुस माघमा चाहिँ पर्न सक्छ दाइ।
यहीँसम्म।
यहाँसम्म माथि चाहिँ परिरहेको हुन्छ डेली, यहाँसम्म चाहिँ अलिक चान्स कम हुन्छ यहाँसम्म पर्ने चाहिँ।
यस मेरो चाहिँ के छ भनेर सोच चाहिँ होइन, पोखरा या काठमाडौँबाट आएर लमजुङ बस्छ नि मान्छेहरू कोही कोही, सबैजना त कहाँ बस्छ नि त, यहाँसम्म बस्यो भने राम्रो छ।
हजुर
नेटको पनि एनसेल त ढुसै चल्छ केटा हो, यस वाइफाई साइफाई सबै छ भाइकोमा होइन, राम्रै चल्छ।
एनटिसी चाहिँ सिम।
अब प्याक भयो हुँदाखेरि त त्यस्तै हो जता पनि होइन, नत्र फेरि सर्टेन ग्रुप आउँदाखेरि चाहिँ राम्रै चल्छ नेट सेट पनि।
हजुर
भाइको यहाँ म पहिला पनि बसिसकेको छु, खाना नि खाइसकेको छु होइन। म फर्स्ट टाइम आउँदाखेरि पनि यहीँ बसेको थिएँ होइन, लास्ट टाइम आउँदाखेरि पनि यहीँ बसेको थिएँ है।
हजुर यही हो। हजुर 3 जोडी हो।
यो पालि चाहिँ बस्नु पाएन किनकि हिजो बस्थ्यो होला, तर भाइको के भन्छ बिहाको प्रोग्राम सोग्राम जन्ती थियो, अनि माथि राखिदियो भाइले।
बिहेको त्यो जन्तीहरू थियो, प्याक भयो त्यसो।
त्यस ठिकै थियो त्यो होटल पनि, not bad होइन, राम्रै थियो दाइकोमा। तर हिजोको खाना चाहिँ राम्रो थिएन, बिचरा उसको पनि बाध्यता हुन्छ दाइको पनि। हिजो चाहिँ अब बन्द भइसके तापनि हामीलाई खुलाइदियो, त्यसको लागि thank you है।
जे सबै होटेलहरू प्याक भइसकेको थियो। हजुर हजुर
अरू बेला चाहिँ त्यस्तो दिन्न होला, त्यस्तो कहाँ दिन्छ त नि, भात र मासुको झोल मात्रै दिन्छ नि त।
जे होस् त्यो चाहिँ
हामीलाई त अब भोक लाग्छ भनेर है आफ्नै त्यागको के अरे रहिरहेको दिएको हो नि त, ठिक थियो।
हजुर
त्यही एउटा आऊ इन्जोय गर।
हस् ल म नि अब घरै, अब दाइहरू जाँदै हुन्छ पोखरा।
अब भाइको नाइट वाक हुन्छ, नाइट वाक हो अब
दाइ एकछिन मम्मीहरूलाई कल गरेर जानु पर्ला।
बोलाउँछ।
यही सामान छुटेर मात्रै यहाँसम्म आएको हो, सामान पाएँ अब म जान्छु दाइ।
म बाई बाई।
दाइहरू पनि राम्रोसँग जानुहोस्, पछि भेटौँला।
अब त गाना सुन्दै जाने हो नि त।
हस्
ओए पेट्रोल पम्पमा जाँदै गर, बरु पेट्रोल हाल्दै गर। ल भाइ, ल बाई बाई भाइ, ल good night, sayonara, until next time.
ल बाई बाई। दाइ जानु ल।
ल ए ढुक्क। ल केटा चल्दैछ अब चाहिँ गाना सुन्दै। अहिले चाहिँ 5:30 भयो भने हुन्छ होइन। अब हेरौँ कतिखेर पुगिन्छ यार। 5:30 भनेपछि 10 बजेभित्र त मजाले पुगिन्छ घर त। अब बाटोमा केही घटना घटेन भने। उफ ए मऱ्यो, कस्तो जाडो, बत्ती नि बालौँ। ल ए चल्दैछ है त। आमामा एक्लै चलाएको कस्तो अर्कै भाइब्स हानिरह यार, एक्लै त मिठो कुदिरहेको छ यार। अँध्यारोमा फेरि बाइक चलाउनु पनि झ्याउ छ फेरि। कहाँ गयो? ए यता छ पेट्रोल पम्प साँच्चै। तर पुन्टेले राम्रो चलाउँछ बाइक चाहिँ, यस पुन्टे भए पनि मस्त चलाइदिन्छ क्या ढुक्क। हैट हो रे यहाँ पेट्रोल पम्प। ए यहाँ होइन, उ त्यहाँ अगाडि हो पेट्रोल पम्प हो। हो रे पाउँछ पेट्रोल। हैट दाइ कति हो पेट्रोललाई? 210। 5 लिटर दिनु त। 8 भएन। अब 5 लिटरै पुग्छ जस्तो लाग्छ क्यारे पोखरासम्म। मलाई चाहिँ त्यस्तो लाग्छ, अब पुग्छ कि पुग्दैन त बाटोमै थाहा हुन्छ। अब डाइरेक्ट उता तलतिर गएपछि भेट्नुपर्छ है। अनि यतातिर त बत्ती पनि गएछ, भर्खरै गयो कि बत्ती नै। चिलपारामा जाम यार, धेरै धेरै जोसिनु हुँदैन घर फर्किँदाखेरि कहिले पनि है। केमा फस्यो यार यस्तो यार, के हो यार यस्तो यार, बाटो बनाउँदै हो के हो? ओए लमा टट मुजी, ल मुजी औडा रहेछ त्यो गाडी त यार। ल माछाको खोल, त्यो गाडी त औडा स्विचेसम्म छ त केटा हो यार। ओहो कहाँ हो? मोहनी लायो कि आँखा, ए मोहनी लायो कि आँखै दे. लगडा हामी चाहिँ धन्न धन्न अक्टोबस झर्ना पुग्न लाग्यो कि, तर त्यो पछाडि माथि डाँडो छ नि त अक्टोबस झर्नाभन्दा अगाडि भर्खरै डाँडो चाहिँ कट्यो होइन। पछाडि हेरेको अमित भाइहरूलाई आएकै छैन के, म त्यही भएर त्यो अक्टोबस झर्नानिर नै कुरेर बस्छु तिनीहरूलाई। पछाडि हेर्छु डाँडातिर बत्ती छ, त्यो केही पनि बलेको छैन यार। त्यो त्यहाँनिर कुरेर बस्नु पर्ला अब एकछिन, अब के गर्नु त अब होइन त नि। यहाँ हो, यहाँ हो केटा, ऊ आयो ल अक्टोबस झर्ना चाहिँ त्यहाँबाट चाहिँ 3-4 मिनट रहेछ कि क्या हो नि। ओए यहीँसम्म उस आएको यार, यहीँ कुर्छु एकछिन अब दुईजनालाई। हिजो नि यस्तै अँध्यारोमा आइपुगेको थियो कि, अहिले पनि अँध्यारोमा आएँ। हिजो त अलिअलि भने नि देखेको थिएँ यार, आज त खै यहीँ हो क्या रे केटा हो, आज त झनै यस्तो देखेको छ यार। भरे यो चाहिँ हरित रहेछ अक्टोपस वाटरफल भनेर। त्यो दुईजना चाहिँ कहाँ गयो कहाँ गयो? अक्टोपस झर्ना यही हो। ल लोजरै रहेछ म त यार, छ्या देखाउन नि पाएन केटाहरूलाई। आइपुग्यो दुईजना हिरोहरू। उता एकछिन रोकौँ है, रोकौँ के उता चिया खाएर जाऊँ के? अँ है चियामै कस्तो किन त्यो?
पछाडिको ब्रेकै होइन।
ए ल ठिक छ, ल त्यहीँ रोक्न त। ल केटा उता तल है रोक, जसरी रोक त्यहाँ चिया भनिराख कालो। ल केटा अक्टोबस झर्ना अलिअलि भने नि देखियो नि, यही हो अक्टोबस झर्ना। ब्रेकै पछाडिको ब्रेक अलि डिस्प्याटै उडिसकेछ के, त्यही भएर बिस्तारै चलाउँदै आएर रहेछ भाइले चाहिँ। मोहनी लायो कि तिमीले ल जति नै। ओइ कहाँ पुग्यो हामी? यहीँ रोकिदिएको हो म त, त्यो झर्नामा लानेको त पाउँछ अरे यहाँ।
ए तल भनेको
अँ ऊ यहाँ तलमा जाऊँ न त, यहाँ त छैन जस्तो छ, मान्छे छ यहाँ। ए दाइ हो, त्यही चिया बन्छ, खाइदिउँ न दाइ। घर जान्छु भन्ने मान्छे त पुरै बिस्कुट र चिया दन्काइरहेको छ त। कोकोनट हो अझै लगडा एप्स है। अब चाहिँ हिँड्नु लागेको यहाँबाट चाहिँ, अनि यहाँ चाहिँ हल्का हाम्रो कन्फ्युजन भइरहेको छ, कुन बाटो जाने जाँदाखेरि, डुम्रेबाट जाने दौमौली हुँदै जाने कि यता बेगनासताल भन्ने कुरा छ। त्यतिमा चाहिँ भाइको यो बिग्रियो फेरि तना तँ त्यो लानु त, त्यसलाई दे बुद्धिलाई।
यस्तो समातेर बस्छ अब।
किन लाउनु पऱ्यो त नि, किन लाउनु पऱ्यो त्यो?
ए यति हो भित्र ल यार पस्ने है यार।
कपडा चेन्ज है केटा, कपडा चेन्ज। चिक्ने कि त चलाइदियो नि त बुद्धि, यसलाई बसेर
चलाउँछौ? मैले त हिजोदेखि अनि तल तल।
हो बुद्धि मलाई उड्छ बुद्धि। लगडा बिस्तारै मिठो चिया खाइयो क्या रे। अब चाहिँ डाइरेक्ट लमजुङमै रोकिन्छ, त्योभन्दा अगाडि त मरे नि रोकिन्न, अब त साँच्ची रोकिन्न यार। हत्तेरिका गाना सुन्ने जाने। ओए लाम्रो अफ भइदिएर के भयो एक्कासी? अभि अभि अबि चिसो लगाइहाल्छ क्या फेरि बाइकलाई। हो चिसो नि त लास्टै। यो हृदयमा दिलैमा राखिदे। साला पोलर बियर मुला साग अगाडि भाग्यो होइन, मैले एकैछिनमा भेट्टाउँछ भनेर अगाडि भाग्यो कि कहाँ भाग्यो कहाँ भाग्यो यार।
Meanwhile.
आमा छिक्ने फक। ए लाडो त फक। रन्डीका छोरा।
दुईजना त झन्डै यहाँ छिरेको भर्खरै,
माछिक्ने लाडो जस्तो त। हतेरिका। हतेरिका। हरिफ खाल्टोमा छिर्दिरह लाडो जस्तो।
दुईजना झन्डै यहाँ छिरेको, झन्डै यहाँ छिरेको।
कस्तो लाडो यार माछिक्ने। हरि बुढेको नि भाइ यहाँ चट
साइलेन्स साइलेन्स,
धन्न मैले नि यहीँ छिराउनु लाग्यो यार,
झन्डै यहाँ छिरेको दुईजना नि।
हो।
अनि
यता हो जस्तो नि छ, उता हो जस्तो नि छ क्या, किनकि अँ त नि
यहाँतिर के राख्नुपर्ने हो कि?
धन्न बिस्तार
होइन, उता उता चाहिँ कस्तो थियो भने माथि बाटो बनाइरहेको थियो नि, तलबाट आउँथ्यो नि त। तट माछिकन मैले यो खाल्टो देखेँ होइन, कन्ट्रोल गर्न सक्थेन के, त्यहाँदेखि छिराइदिन्छ भनेर हालिदिएको हो कि। अब ब्रेकै लाग्यो, ब्रेक लाग्यो भने झन् घ्याच्च हुन्छ होइन। अब उडेँ म माचिसको खोल, यस्तो लामो यार। हट बाइक त केही भएन नि, अगाडिको साइडलाई उडेछ त्यति हो।
हटाउनु पर्छ यार।
हरि बुढेको यार, अगाडिको साइडलाई फुटेछ। हरि बुढेको थियो कि म त,
कटेको यस्तै हेरेको त यहीँ पल्टै परेको।
उड्न त हरि बुढेको भाइ यार, चुइँ झ्याङ क्या।
हजुर हजुर,
माछिकन ए रन्डीको भन खाल्टोमै छिर्यो यार केटा हो।
के भन्नुभएको? ब्याट्री जोड्नु पनि भएन।
हट
यहाँ मेरो मोबाइलै स्विच अफ हुन लाग्छ फेरि 1% छ।
लकडा मिठो खाल्टोमा छिरियो होइन, भर्खरै यताबाट आएको थियो कि
त्यो फोन गर्नु न। यता हो कि म त यहाँ मेरो त स्विच अफ हुन लाग्छ, फोन गरेको
चिकन खाल्टोमा होरेनिर लागेको के भाइ, उडेको होरेनिर घ्याट्ट के ढ्याक्क ठोरे मान्छे फालिदिएको के उडाइदिएर।
हजुर। मेरो त स्विच अफ हुन लाग्छ, 1% छ।
बुद्धिले बुढो लडे बुढो लडे,
स्विच अफ।
हामी छिर्न लागेको ठाउँमा छिर्यो।
तल तल भाइ।
मैले ठ्याक्क तिमीहरूलाई देखेको थिएँ, झन् आएको त साला उड्यो।
अर्को भाइको नम्बर दिन्छु, त्यो भाइ आउँछ होला क्या।
हामी नि यहीँ छिर्न लागेको थियो कि हौडा भएर यार।
अर्को भाइ, अर्को भाइ त्यो फोन गर्नु न,
आउँदैछ त्यो।
त्यो दाइलाई फोन हान्नु न,
ए भाँचेको हो यो, के भएको यो?
ल
ए यो not tight गरिदियो त, अरू त ठिक छ।
नतोला नि
त्यो अर्को भाइको नम्बर पठाइदिनु, त्यो फोन हान्नु न त।
यो चाहिँ भाँचेको केटा हो। अब यो भनेको चाहिँ हाम्रो सानो 1700 रुपियाँ चुइँ भयो 1700।
त्यो भाइ उतै पोखरा छ कि, त्यो भर्खर सिक्लेसबाट सिक्लेस गएको बाइक बनाउन।
अरू त ठिक छ, अरू त थाहा छैन यार सक के छ भनेर यार।
हो त्यो भाइको नम्बर पठाइदिनु क्या।
हेर्नु सक त ठिकै छ, अलिकति चलाउने बित्तिकै थाहा हुन्छ। यो चाहिँ उस भयो के भन्छ, शहीद भयो,
थिएन।
सही म त ठ्याक्कै त्यहाँ उसाले देखेको,
शहीद भएको हेर्नु।
ओए ओए बुढो लडे बुढो।
म त तल झर भन्ने ठानेको क्या त्यहाँबाट। हो कि
म त ल म चाहिँ साइको हो के, उताबाट देखेको थिएँ होइन, झुक्कियो के भन्नाले उता उतातिर त यस्तरी बाटो माथितिर जाँदैन नि त, म त यही मुनिको होला भनेर छिरेको ला।
बुढो लड्यो, बुढो लड्यो।
त्यो के झरेछ यार त्यहाँ यार,
पाना त तिमीले ह्यान्डल छोप है, म तान्छु।
सकेनस् क्या। न्युटनमा छैन,
न्युट्रलमा छ।
छ न्युट्रलमै छ।
यो टाइट गरिदे है।
ल
ओ रुक,
ल केटा राति राति हल्का दबदबा भएको अवस्था है। तेरिका
ल ढोका ल।
के ए रन्डी झुसीले किरा पो रहेछ। म त बाइकको कुन स्प्रिङ खस्यो भनेको क्या। हेर्न यहाँ बुद्धि भाइ स्प्रिङ जस्तै छ क्या, हेर्न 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 यो म त पुरा टिप्न लाग्यो कि म चाहिँ के खसियो फेरि भनेर।
ओके, त्यहाँ कालो दिशा चाहिँ के
त्यति टाइट गरिदियो त यार।
त्यो उसमा अघि त्यो नम्बरमा फोन गर्नु, त्यो उसको नम्बर पठाउनु त भाइ।
कसको?
मोबाइलै स्विच अफ भयो मेरो।
बुद्धको? बुद्धको नम्बर के छ?
अँ
बुद्धको नम्बर मसँग कहाँ त नि?
अघि तपाईँसँग छ भनेको होइन, पठाएर फोन गरेन
नाइ फोनै गरेन, के भएर?
हेर्नु। त्यो अर्को बाइक स्टार्ट भएन र क्या, सिएक्स।
कुन चाहिँ के के हुन्छ यहाँ? एकछिन चार्ज गर्न तेरो मोबाइल चार्ज गर अनि त्यो उसने गर्न।
हो यहाँ घ्याच्याक्क भएको कि सिधै यहीँ छिरेको?
हँ
हो यहाँ घ्याच्याक्क भएको कि सिधै यहीँ छिरेको?
ए लाम्टो, म त यताबाट आएको थिएँ, डाइरेक्ट यता छिरेको हो कि यता?
ढ्वाक्क भयो होला होइन सक?
अँ म कन्फ्युज भयो कि यता छिरौँ कि यता छिरौँ, उताबाट हेर्दै आएको थिएँ।
सक ढ्वाक्क भएर बाइकै यता फर्केछ भने चाहिँ।
मान्छे उडाइदिएको उता। माचिकन भिडियो छैन नत्र हरि बुढेको आउँथ्यो होला। अया बा चिक्ने हातमा हल्का लाग्यो नि, यता देखा त।
हो खोइ के भयो?
ए यहाँ यता लाग्यो हल्का, अनि होरी औला हल्का दुखेछ यतापट्टि, ठ्याक्कै यो दुइटा भयो उडाएर घ्याट्ट भइदियो क्या।
काटेन, अर्कोचोटि पनि भएन होला नि। धन्न यस्तो ढाड गएछ अघि,
अनि होर्यो होर्यो यहाँ हल्का दुखेछ त्यति। यता त घिसेको, यो साइडमा यस्तो भएको कि।
चरा छैन होला नि, काट्न त काटे छैन होला नि भित्र काट्न त काटे छैन होला नि, काटे छैन होला नि भनेको भित्र।
हँ के रे के तार्दिन के ए काटे छैन। ल म साइको भएको के त्यहाँ अप्सनै भेटेन होइन, मैले अनि फाल देखिसकेको थिएँ कि रोक्ने भयो झन् औडा हुन्थ्यो कि।
अँ अँ
मलाई छिराइदिएको लामै सिटी भनेर माथि कट्छ जस्तो पनि लाग्थ्यो अलिकतिसम्म त, भ्वाक्कै भरिदियो त। अनि कहाँ कट्ने त, म चाहिँ कट्या कट्या भयो होइन, हल्का कट्छ जस्तो फिल आएको थियो कि, जान जान छिराएको होइन कि झुकेर नै छिरायो उता, कन्फ्युज भएर
अँ अँ
त्यस्तै भयो। ल ठिक छ केटा, केही छैन कुरा। कसलाई कसको टिटिट गरिरहेको छ यार फेरि यार। ल केटा लडिहाल्छ, हिँड्ने मान्छे लड्छ होइन। ए मऱ्यो, ब्रेक चाहिँ खत्तम भयो क्या हो। बाइक स्टार्ट हुन्छ कि हुन्न फेरि यार। बाइक त फेरि मक्खन हो नि केटा मुजी। ह्यान्डल त ठिक छ यार, बाइक त ठिक छ यार, अगाडिको साइड लाइट मात्र भएको छ त्यत्रो उडेर नि। चिकन थाइमा पऱ्यो कि अरूभन्दा नि हल्का इन्जर भयो थाइमा चाहिँ, अरू त ठिक छ। ए केटा हो यार, यो साइड लाइट त बवाल रहेछ यार, हेर्न साइड लाइटको बाहिरको टुटो फुटे पनि साइड लाइट त बलिरहेको छ कि, देखेछ कि देखेको छैन है। माचिसको खोल साइड लाइट चाहिँ खोक्का हो, खुट्टा चाहिँ हल्का दुख्यो यार यो थाइतिर यार। ओहो साला कतिखेर हो पुग्ने टनलतिर यार, के गरेको यहाँ फेरि यार। ल मा के हो यो, कता जानु लाग्यो यो?
तलबाट गाडी आइरहेछ।
मेरो टाउको ठोक्यो जस्तो लाग्यो अघि,
टनेल छिर्ने हो बुद्धि र टनेल छिराउने नि।
अघि नै छिरेनस् त,
अह हिजो
यहाँनिर ठोक्यो जस्तो लाग्यो क्या।
फास्ट गाडी आउँछ।
अच्छा चिकन सुन्ने हो कि के हो थाहै भएन यार केटा, सुन्ने सुन्ने जस्तो नि फिल भयो, नसुन्ने जस्तो नि फिल भयो। अब के हो अब अहिले चाहिँ त्यो मास्क खोलेपछि चाहिँ शान्त भयो जस टाउको चाहिँ। हो यो औडा भयो थियो कि बिचरा। हुन त अब यो बाटो बनाउनेहरूको नि के दोष है, आफै राम्रोसँग चलाए भइहाल्यो नि होइन, किन चाहियो बोर्ड सोर्ड। ए तर झ्याङ्ग लोड्दाखेरि चाहिँ रिसै उठ्छ कि म्याच किन एउटा बोर्ड त हुनुपर्छ होला, फिल त आउँछ नि त। ओए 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 ल ठिक छ, चल्दैछ। यसले त गाडै गऱ्यो यो गाडीले त यार। अह तिम्रो त्यो आँखा देख्दा भुल्न सक्दिनँ म सायद जुनीभरलाई। ए नजाने हो टनेलमा, हिँड आइज, जाम जाम हिँड, बुद्धि हेर्ने भनेको होइन।
गएर आइसक्यो।
ए लामो
सही रहेछ है, सही रहेछ।
सही रहेछ गइस। मलाई त त्यो मुजी ट्रकले रोकिदियो कि,
भित्र गएर आयो, भित्र एक राउन्ड गएर आइसक्यो।
एक रन हानेर आइस, फोटो हानेनस्, फोटो हानेनस्।
हजुर दामी फोटो।
ए हो ल भयो, जाम न त जाम। यताको बाटो जानु पर्ला भाइ, बेगनास ताल हुँदै यार, त्यही बाटो चाँडो पर्छ कि उता भन्दा। ल ल बुद्धि भाइलाई उता टनेल लैदिउँ भनेको, अगाडि नै हिँड्ने थियो नि त अघि यिनीहरू, घुमेर नै आइसक्यो रहेछ। ल ठिक छ, साम्बा चोक आइपुग्यो हामी, साम्बा चोक। एकछिन चाटौँ न बुद्धिलाई।
के भयो?
को चिन्छस्?
चिन्छन् दाइ?
को?
साम्बा।
साम्बा। ए बा। So guys, we are finally here at Lamjung Besisahar आइसकेको छौँ, इन्ट्री भइसकेको छ है। कस्तो छ त रातिको समयमा बेसी सहर, हेरौँ न कतिको राम्रो देखिँदो रहेछ। ठाउँ त राम्रो छ म मान्छु होइन, तर राति चाहिँ कस्तो देखिँदो रहेछ। म आउन त आएको छु राति पनि, यहाँ आएको त छु होइन, तर त्यस्तो राम्रोसँग चाहिँ हेरेको छैन क्या। त्यही भएर अहिले चाहिँ हेरौँ है, अहिले चाहिँ कस्तो रहेछ हाम्रो बेसी सहर। तर यार मलाई यार त्यो बाहिर बाहिर ठाउँहरू जान्छु नि म कति धेरै, अब कहिले यता कहिले बागलुङ, कहिले अब पाल्पा, कहिले अब पाल्पा त गएको छैन यार भन्न किन भनेको, पाल्पै जान्छ भनेर त गएको छैन, बुटोल यताउता जुन ठाउँ पनि राम्रो लाग्छ के। तर सबसे दामी चाहिँ मलाई अहिलेसम्म ओभरअल गर्दाखेरि चाहिँ सबसे दामी चाहिँ धरान लाग्छ के। धरानलाई बिट त गर्दैन हेर केटा, अब बेसी सहरले, बेसी सहरको अब छुट्टैवाला उस छ कि। ओए लामो यिनीहरू यता आएको भए म चाहिँ खानेकुरा ओए बोलाम त यता, ओए ओए यहाँ ओके। अब बुद्धि भाइलाई फोन, एक यता के खानु पर्ला यार मासला। ए खाना चाहिँ म त्यहाँ ऊ यहाँ राम्रो राम्रो छ त है, लामैसित खाएर जसै ढिलो त अनि होइन।
कहाँ? अँ
हामी चाहिँ अहिले चाहिँ बेसी सहर आइसकेका छौँ के अरे, अनि टक्क आउँदाखेरि चाहिँ राम्रो राम्रो रेस्टुरेन्टहरू देख्यो, त्यसमा चाहिँ हामीले चाहिँ होरियो रोजी है। अब कस्तो बनाउँछ यहाँ थाहा छैन फेरि कस्तो बनाउँछ। हामी चाहिँ होरिया जान लागेको छौँ के अरे, burger station and crispy chicken भन्नेमा। लुडो जस्तो छ भने चाहिँ बुद्धि भाइले गाली खान्छ है। बुद्धि भाइको यहाँ होटल पनि रहेछ फेरि उता हेर्न,
कहाँ? ए होइन,
होटल बुद्ध ल्यान्ड। तेरो होटल हो क्या?
मेरो नाम कपी हानेको क्या।
त जन्मिनुभन्दा अगाडि थियो होला साला। तर यता त प्याक रहेछ, यता पनि प्याक थियो, उहाँ तल पनि प्याक थियो है। यहाँ चाहिँ साइलेन्ट रहेछ, हेरौँ अब चलेर साइलेन्ट हो कि नराम्रो। ल केटा अब यहाँ अब के हुन्छ हेरौँ। यो भाग दुखेछ कि मेरो यार, हेर यहाँनिर
होइन, धन्न अरू ठाउँमा त्यस्तो रट रट नराखेर छ।
ए थियो नि अलिकति अगाडि अलिक, तर सुत्त परेको थियो।
अलिकति
ल जाऊँ खानपिन प्रोग्राम अब हाम्रो बर्गर स्टेसनमा। बोस बुद्धले यहाँ पुरा हेरिरहेको छ है आम्बो। अनि यसको यहाँको मेनु चाहिँ यस्तो रहेछ केटा, अब आफै स्क्रिनसट गर्ने हेर्ने। र अप्सन चाहिँ टन्नै धेरै रहेछ है, टन्नै रहेछ म्या चिकन। ओइ पिज्जा खाम, पिज्जा एउटा चाहिँ पिज्जा खाम होइन, अरू के के हुन्छ हेरौँ। त्यो चाहिँ अर्डर सर्डर भइसकेको छ क्या। हाम्रो चाहिँ अर्डरमा चाहिँ एउटा चिकन पिज्जा, एउटा फ्रेन्च फ्राइज, एउटा ग्रिल चिकन बर्गर, एउटा अनि के अरे लास्टको चारवटा मगाएको थिएँ यार,
के अरे चिल्ली मोमो,
एउटा चिल्ली मोमो बफमा। अब दुईवटा बोसले खान्छ है। अब चाहिँ भिडियोमा मात्र खाए जस्तो देखाउँछु कि रियलमा चाहिँ मैले दबाउँछु फेरि। चिकन सिट दुईवटा बोसहरू आम्बो। केटा आजको हाम्रो खानेकुरा स्पोन्सर चाहिँ बुद्धि भाइ फेरि। दिनु त दिएन
मैले दिने है
दिएन भोसडी, कस्तो मन दिने हो भन्छ भाइ।
ट्राईमा है।
बुद्धि भाइ रिच किड हो नि केटा हो। आम्बो फाइनली चल्दैछ है। बुद्धि भाइले धम्काए मुजीहरू हिँड भन्छ फेरि चिकन।
बसेपछि बसे बसे हुन्छ कि हिँडेपछि हिँडेकै नि हो।
अनि बस्नै हो त्यो पनि हो है। लगडा चल्दैछ ल गएको भाइ है, लगडा अब चल्दैछ होइन। अनि खानेकुरा चाहिँ मिठो थियो, जे वर्थ it थियो। त्यति चारवटा कुरा खाएँ कि 1070 समथिङ आएको थियो, मिठो थियो त्यतिको चाहिँ, पैसा अनुसार चाहिँ एकदम गुड थियो, ठिकै ठाउँ गएको रहेछ। त्यो कुरा छोड्दै म हामी घरतिर चल्दै बाई बाई बेसी, बाई बाई लमजुङ बेसी सहर, बाई बाई। 10:18 गएको रहेछ यार। टट नोटै फुस्किएर ल फुसी ल केटा नोटै फुस्किएर अहिले त यार त भोसडीहरू कस्तो हरन बजाएको पनि सुन्दैन क्या यार। कहाँबाट जान्ला हो, कताबाट जान्ला?
माथिबाट जाने भनेको होइन, मैले साइड लाइट भएर त अनि किन हानेको त।
अनि यताबाट होइन? ए यताको त फुत्क्यो, यताको होल्डर त।
भाँचेको
ए यही रहेछ होल्डर त, नट चाहियो के?
नडे छैन, त्यो भित्रको नबस्नु दुइटै सिधै पर्छ क्या
यतापट्टिको स्लिप भएको कि बाहिरको?
यतापट्टिको।
भित्रको यहाँको? ए ल केटा अब हामी यता के भन्छ अरे बेगनासकै बाटोबाट जान्छौँ है। यताको बाटो चाँडो हुन्छ कि उता दमौलीको बाटोभन्दा चाहिँ। चिकन सबसे झुर बाटो फर्किरहेको सबसे झुर बाटो यही हो केटा। गिट्टी गिट्टी उहाँ मुनि माथिबाट गिट्टी गिट्टी, यहाँ तलसम्म गिट्टी, सक्यो क्या गिट्टी, डेन्जर गिट्टी छ अरे बाटोमा यार। अहिले सबसे झ्याउ बाटो चाहिँ यहाँ छ क्या, एकदम रिस्की होइन। त्यो कुदाउनु त मिल्दै मिल्दैन, राइडर केटो महरूले त कुदाउँछ होला क्या जुइँ कि जुइँ गरेर। अझै माथि त्यो गिट्टी त धेरै एक्सट्रिम हो भन्दा पनि, तर त्यहाँ चाहिँ गोप्रोको त्यो माइकै अफ भएर चाहिँ त्यो अन गर्नै मिलेन कि, अनि बल्ल बल्ल अन गरेको माइक, अनि बल्ल बोलेको सुन्छ नि त केटा। त्यही भएर यो भएपछि त फेरि सर्रै हो कि, यो गिट्टी कतिखेर भ्याउँछ नि कुरा। सो गाइस फाइनली हामी चाहिँ कर्पुटार पुगिसकेको अवस्था र हाम्रो चाहिँ सानो यहाँ सर्ट ब्रेक हुन्छ, यताको पुलमा होइन उताको पुलमा हान्नु पर्ला एक सर्ट ब्रेक। हिजो भर्खरै आएको थियो यार यही बाटो यार, यहीँ हिजो नि यतैतिर नै सर्ट पाइलट हानिरहेको थिएँ कि, आज चाहिँ अलिकति उता गएर हान्नुपर्छ। राति चाहिँ अहिले कति बजेछ भने चाहिँ 11 बजिसकेको छ अवस्था चाहिँ होइन। 11 बजेको दृश्य चाहिँ यस्तै छ है, राम्रो छ। यति होइन केटा विदाउट ब्रेक कस्तो देखिन्छ यार बाइक यार। तर दामी त दामी मजा आउँदो रहेछ कि, तर हल्का लुक्स चाहिँ हरिबै आउँदो रहेछ, तर रिक्स चाहिँ हुन्छ है, ब्रेक छैन भने त रिक्स हुन्छ नि त फेरि केटा। फेरि भक्क भएर ल्याक्क भयो भने त फेरि ट्याक्क हुन्छ नि त होइन। राइमिङ वर्ड्समा भनिदिएको क्या। यतातिर चाहिँ घरहरू चाहिँ बन्द हुँदो रहेछ, हिजो आउँदाखेरि पनि बन्दै थियो सबै थोक, आज फर्किँदाखेरि पनि बन्दै छ क्या। एउटा दुइटा दोकान त सब बन्द रहेछ।
सेम हिजो आउँदा पनि सब बन्द, आज पनि सब बन्द, सेम सेम पपी सेम। आउँदै रहेछ पछाडि भाइ चाहिँ। हेर त यो बिरालोलाई अब बाटो काट्छ अरे, ल लोद्दर लाउँछ फेरि। तर राति चाहिँ हुस्सु चाहिँ नलाग्दो रहेछ, बिहान चाहिँ हुस्सु लाग्दो रहेछ यो ठाउँमा होइन, राति चाहिँ नलाग्दो रहेछ। हेर्न राति त सम्म छैन। ए यतिको भए त राम्रै हो यार, हुस्सु नलागे त हेर्न मजाको देख्छ नि त। हिजो त कहाँ मुजी यो बाटो त हुस्सै हुस्सु माछा खोल के हो के हो, त्यो पुल इन्ट्रीबाटै हुस्सु लाग्थ्यो साँच्चै यार। पुल पनि राम्रोसँग देखेन हो। आज त देखिन्छ, एकछिन पुलमै बस्नु पर्ला, एक दुई चुस्की हानेर जानुपर्छ ल। अब फेरि चुस्की हान्न थालेपछि दादाहरू फेरि त्यस्तै छ, यहीँ पुलमै रोकौँ है एकछिन चाहिँ। अहिले चाहिँ 11:18 भयो, अब कति बेरसम्म बस्छ यहाँ थाहा छैन। स्याट। ए मेरो खुट्टा मजा आयो। यही बाटो चाँडो छ कि तर उताभन्दा अब त एकैछिनमा पुग्छ त हौ, 40 मिनट।
गेडा जस्तो गिट्टीमा चिक्ने
त्यो गिटी त औडा छ है।
अघि यति हानिदिनु घुमाउनु पनि नआउने, स्वाट्टै फालिहाल्ने।
ल मूत्र त्याग हानौँ न त। ल केटा हो दुईजना दाजुभाइ है, आम्बो चुस्दै ऊ त्यो देव बुद्धिलाई पनि दिएन के हो लामो एक्लै एक्लै चुस्ने मुजी।
बुद्धि पछाडि मैले बुद्धिलाई नै दिन्छु।
ए
भर्खर त गाड च्यापेर बसेको थिएँ, बाटो यस्तो हो बुद्धि के अरे यता के अरे रुख सुखतिर हेर्दै गर है भन्दै आयो।
ए ढुक्क हो। ए यहाँनिर चाहिँ खोला छ क्यारे केटा, खोला चाहिँ नदेखिँदो रहेछ यार, यो खोला हो है। अनि यो चाहिँ समाजघर हो कि के हो कुन्नी, कर्पुटार है यो ठाउँको नाम होइन? ल कर्पुटार। बाइक कालो थियो त केटा, उ यहाँ राख्दैछ है त्यो नफुस्केर। हाम्रो राइडको यो पालिको भिलेन है, जहाँ एकैछिन बस्यो नि मुजी जाम जाम मास।
ए कति गएर गएर कतिखेर सुताउनु जस्तो भइसक्यो त यहाँ।
पाउरोटी पाउरोटी खाने हो। ए कतिखेर सुतम रे, उठेछ अरे बुढी,
को सुतिसक्यो नि त्यहाँ।
कसरी जान्छस् त अहिले?
भक भक हान्ने त
बबाल गर्ने हो क्या त्यहाँ गएर, मा दोका गोल भन्ने हो क्या।
कतिखेर ढलाम जस्तो भइसक्यो त यहाँ।
ए पछाडि ढलेर बस्न मासला।
कहाँ त्यहाँ ढल्न सक्छ कम रिन्चिल त्यहाँ घोप्छ त यहाँ ढाँटमा ऊ यो ढलिसक्यो यहाँ ठाउँको ठाउँमै।
ल केटा घरफुटाहरूमा सुत्दिने हो अब। ल केटा यहाँ दुईजना फेरि रेडी भइसक्यो मुजी, घर जान नपाएकाहरू। ओए हवस् हवस् कि पुजारी, हवस् हवस् आयो क्या बाबु है। ए पुगिहाल्छ त। ल केटा यार एकैछिन बस्ने भने कि यिनीहरू फेरि यार त्यस्तै छ। हेर्न 11:52 भइसकेछ त। अहिलेसम्म त म चाहिँ बेगनास तालै पुग्थ्यो। ठिकै छ, केही छैन, ढिलो चाँडो हो, घरै पुग्ने हो। ओइ लामो ओए खोइ न्युटनमा आइज न भोसडी फेरि अबि। ए ल चल्लोस् घरतिर, होम कलिङ बेच। अनि यो बाटोमा त तर्साउँछ अरे, हो र केटा हो? ओ के आर्ने हो? हिजोसम्म त खुल्लै थियो नि, म नि यही बाटो आयो। के आर्ने हो? गइदिने हो? खुल्ला त खुल्ला थियो के अरे, हिजो त मैले नै हेरे हो। दिनमा मात्र होला है, बिस्तारै चलायो फेरि अघि जस्तो मुन्टेला मुला। लकडा यहाँ सावधान त भनेछ कि होइन, अब सावधान हुँदै जानु पर्ला यार। अब यताको बाटो म फेरि कहिले पनि गएन कि, त्यो तलको बाटो चाहिँ कताबाट जान्छ कुन्ने होइन, वैकल्पिक बाटो सेकेन्ड वे रहेछ। होपफुली यताको बाटो त्यस्तो उस चाहिँ नहोला, बाटो निर्माण कार्यक्रम त चलिरहेछ होला, तर बाइक चाहिँ जान मिल्छ कि, होप फर the best होइन। के भएछ नि देखाउँला। साला स्क्याम रहेछ यार मासाला, बाटो त त्यस्तो बिग्रेको त काहीँ नै छैन केटा, त्यो त स्क्याम रहेछ यार। हेर्न ल, कसम ढाँट्यान, यत्रो सानो प्वाल पनि थिएन यार। ल हेर्नु ल, खोइ त ल ओए होइन, यताको बाटो बन्द होला। हैट मा स्क्याम रहेछ यार केटा, त्यो बोर्ड सोर्ड जति त सबै यार।
हेर्न उसमा पुग्न लागिसक्यो, बाटो बन्द कतै पनि छैन के, बेगनासतालै पुगिसक्यो के। पुग्यो, पुगेन र पुग्यो, अब त बेगनासतालै पुगिसक्यो भने हुन्छ। छैन क्या कतै पनि उसै बाटो बन्द सन्द। अहिले अब त्यो पत्ता र अर्को बाटो गएको भए कता हो कता पुग्थ्यो अर्कै ठाउँ। हुन त त्यताबाट पनि बाटो त निस्किन्थ्यो होला कि, तर म गएको छैन, सो मलाई थाहै छैन होइन। त्यही भएर कहिले कहिले हिँडिदिनुपर्छ बालो भनेर। फेरि म्याचलाई यत्रो खाल्टो भएको भए त फेरि यो भर्खरै खाल्टोमा छिरेको याद आउँछ कि, त्यही भएर कि। ओइ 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 लाम टु ब्रेक। यताको बाटो निर्माण कार्यक्रम त हुँदै रहेछ हुनलाई चाहिँ होइन, यस्तोमा हो कि जोर हुन्थ्यो फेरि। ल सक्कै इन्जिन ब्रेक खेलाउने जाने, पुगेन र मुन्ने, पुग्यो पुग्यो। आबी अझै अलिकति अगाडिबाट रहेछ। अनि यता हाम्रो चाहिँ तल बाहिर मोबाइलमा चाहिँ उस गीत बजिरहेको छ, जब तिमी आयो, सबिन राई क्या कसरी तिमी आयो मेरो जिन्दगीमा मैले हात समाए। ओ ब्रेक लागेन। एक्लो रातिको बेगनासताल यस्तो देखिन्छ, हाम्रो रातिको सिन चाहिँ यस्तो छ। के भनेको? Let's go motherfucking duck. जब तिमी आयो। साला यहाँनिरको त बाटै बन्द गर्दैछ त यार, है कस्तो माका रहेछ यार, यति मात्र हो के? जान्न र जान्न होला है, यताबाट जान्छ त। हिजो त्यहाँ बाटो उस गर्दै थियो, आज त बन्दै गर्दैछ यार त तेरिका। यताबाट बाटो निस्किन्छ कि निस्किन्न त थाहा छैन, हेरौँ न निस्किहाल्छ कि, निस्केन भने फेरि फर्काउनु पर्छ। लकडा त्यहाँ माथि एउटा पनि बाटो रहेछ है, खुसीको खबर चाहिँ त्यही हो। अनि हामी चाहिँ विजय पुलको पुलमा पुगिसकेका छौँ। खोइ पुल यहाँ रहेछ पुल। र we are finally here at Pokhara. Pokhara आइसकेका छौँ, जहाँ चाहिँ एकदम लौडु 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 मान्छेहरू, लौडु मान्छे भन्न खोजेको होइन अर्को कि लौडु लौडुहरू टन्नै छ यता चाहिँ। त्यही भएर अब चाहिँ हुन त भालै भयो नि यो बाइकमा त। ओहो ओहो ओइ भाइब्समा चलाउँ न पुरै। ए त्यो बाइक साइक रहेछ त, चेकिङ त परेन यता। माछा हो, सक्यो यात्रा। ल मा ओए म त माइक हेर्दै हिँडेको कि अगाडि त पुरै गाडी आइरहेको रहेछ। ल फाइनली पोखरा। अनि यो हो हाम्रो प्यारो पोखराको प्यारो पृथ्वी। छ्या के बनाएको छि, ल छ्या यहाँ त औडा गनाएको छ त। छ्या बाइक त यता राख्नु पऱ्यो कि। आइज ए मेहुडो We're back at home, motherfucker. अब सुत कि ढल कि
उडाउने बेलामा क्या
के रे के रे के रे
पुलिसको भ्यानले डेन्जर हेरेको क्या यहीँ गल्लीमा
कहाँ किन
त्यहाँ यस्तो उडाउने बेलामा क्या कस्तो हेरेँ त्यहीँ थियो नि दाइ,
कहाँ थियो र? हो
कस्तो हेरिरहेको थिएँ बिहान थियो नि।
बिहान थियो त्यहीँ? भालो भएन छोड्दै घर आएर खुसी भइरहेको बेलामा जी होइन। सेफली आइस नि। यो खोल्नु पऱ्यो। फोन हान्न बुद्धि बुढी बुढी सुतेछ होला, मलाई ढ्याक ढ्याक गरेर सुन्ने त होइन हो, सुत्दैन र? बुद्धिले बोलाउने तरिका आएन केटा यहाँ। हो हो।
यो झोलामा चिकन। ओइ धन्न पाल परेकोमा। ए लामो पछाडिको साइड लाइट उडेछ नि, उड्यो पछाडिको त।
के भयो? दुइटै
एउटा 1700 चुना, अगाडिको त अब बन्ला कि, पछाडिको त चान्स छैन। हेर्न हेर्न बुद्धि, पछाडिको त भट्याङ भुकुङ भयो। यी लमा पछाडिको त फक भएछ यार। पछाडिको त एकदम नजिक रहेछ नि त यो उसमा नि।
यो बान्नीले हो कि यो बान्नी वा बान्नीले?
बाँड्ने होइन, यही साइडमा पल्टेको हो नि त, त्यही भएर होला।
ए अँ, भित्र यहीँ छ यो।
भित्र हाल्दै। Chicken. So guys, we are finally back at home. त चाहिँ जाने होस्। ए चिकन जी। बाइक चाहिँ यस्तो छ है केटा, अगाडिको यो फुट्यो, पछाडिको पनि साइड लाइट फुट्यो। अरू चाहिँ अनि यसको चाहिँ लक गएछ, लक भन्नाले यतापट्टिको के नट फुस्केछ, अरू चाहिँ सब ठिक छ। अरू चाहिँ मक्खन उडिरहेको छ। त्यही भोलि देखाउँछु एकचोटि। धुम बाइक।